आजसम्म पनि मलाई अगाडि बढ्नलाई हौसला दिनुहुने राधेश्याम लेकाली दाजुप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु। जीवन त यस्तै हो नि, हिँड्दै हिँड्दै जाँदाखेरि कता कता पुगिन्छ। अघि नै बिन्दुजीले उबडखाबड बाटोमा हिँडाइसक्नु भएको छ। त्यही बाटोमा हिँड्ने क्रममै मेरो घर छेउमै बिन्दुजीको बुवाहरू आएर बस्नुभयो घर किनेर। र बिन्दुजी भन्दा पनि उहाँको, म त बहिनी नै भन्छु, उहाँले दिदी भन्नुहुन्छ, हामी यति धेरै नजिक भयौँ, हाम्रो सिमाना एउटै थियो। हुन त झगडा हुनुपर्ने कहिल्यै भएन। एक एक मुठी साग पनि बाँडेर खायौँ, एक कचौरा तरकारी पनि बाँडेर खायौँ। आजसम्म पनि अलिकति मिठो केही छ भनेदेखि बिन्दुजी कि बोकेर मकहाँ आउनुहुन्छ कि मलाई नै पुऱ्याउन जानुहुन्छ, लिएर जानुहुन्छ। हामी बिचको त्यो प्रेम सधैँभरि रहिरहोस्, 30औँ वर्षदेखिको यो हाम्रो सद्भाव र प्रेम सधैँ यस्तै रहिरहोस् भन्ने फेरि पनि बिन्दुजीलाई मैले, बिन्दुजी तपाईँ भ्याउनुहुन्छ कार्यक्रम सञ्चालन गर्न भन्दा केही नबोलिकन धेरै समस्या छ उहाँको, त्यो सबैलाई पर राखेर आइदिनु भयो, हार्दिक आभार। बिन्दुजी भन्दा पछि आउनुभएको मेरो जीवनमा रमेन्द्र कोइराला सर, त्यही भएर पछि भनेको हुँ, बिर्सिन्न, मैले सबैजनालाई सम्झिन्छु। रमेन्द्र कोइराला सरलाई मैले भवानी पोखरेल मार्फतबाट चिनेको। रमेन्द्र कोइराला सरको मैले एउटा कथाको किताब पढेँ। त्योभन्दा अगाडि मैले उहाँको उपन्यास पढेकी थिइनँ र के लेख्नुहुन्छ त्यो पनि थाहा थिएन। बाटोमा रोडमा भेटेकी थिएँ र रोडमै किताब दिनुभएको थियो। त्यो किताब मैले पढ्छु कि पढ्दिनँ उहाँलाई शङ्कै थियो। त्यो किताब पढेपछि मैले रमेन्द्र कोइरालालाई चिनेँ र उहाँलाई खोजेँ, बोलाएँ र बारम्बार हाम्रा कार्यक्रमहरूमा सहभागी हुनलाई आग्रह गरेँ। पहिला त उहाँ मान्नुभएको थिएन, बिस्तारै बिस्तारै कस्तो हुँदो रहेछ भने कचकच गरिराखेपछि होस् है भनेर गरिदिने हो कि भनेर पनि हुनसक्छ, किनभने इनरुवा र विराटनगरको दूरी टाढै छ। आउनुहुन्थ्यो, गाह्रो अवस्थामा उहाँलाई हिँड्न अप्ठ्यारो पनि थियो जस्तो लाग्छ। त्यसरी आउँदै आउँदै हरेक महिना 15 दिन हुँदाहुँदै हामी यति नजिकै भयौँ। मैले सरबाट दाजु भन्न थालेँ र म आज उहाँकै घरकी प्रिय बहिनी पनि छु। भाउजूले पनि मलाई नानी तपाईँ त आउनुपर्छ है भन्नुहुन्छ, नानी तपाईँ यस्तो छ है भन्नुहुन्छ। हरेक कुरामा यति धेरै प्रेम, सद्भाव र समर्पण जुन हामी एक अर्कामा छ त्यो नै वास्तवमै लोभ लाग्दो छ, ईर्ष्या लाग्दो छ। धेरैजनाले ईर्ष्या पनि गर्नुहुन्छ हाम्रो जुन प्रेम देखेर, त्यसको लागि पनि म दाजुलाई हार्दिक आभार व्यक्त गर्दछु। जीवनका उकाली ओह्रालीमा हिँड्दै जाँदा बाटोमै भेटिएको हो दीपक लोहनी। त्यही उबडखाबड बाटोमा जसले एउटा रूप दियो र हामीले विलोम बनाउने योजना बनाएर हामीसँग आउनुभयो। मैले त बारम्बार भन्छु, म त सक्दिनँ है, त्यो विलोमको रूपको गाडी चलाउन म सक्दिनँ, किनभने यति धेरै समस्या छन्। दीपक लोहनी र म साँच्चै मिल्दैनौँ, हाम्रो कुरै मिल्दैन, सधैँ झगडा हुन्छ। त्यही पनि लघुकथाको सिद्धान्तका कुरा मिल्छ, साहित्यका कुरा मिल्छ, अनि कहिलेकाहीँ झगडा गर्ने साथी पनि त चाहिन्छ नि भनेर पनि फेरि पनि रिसाउँछौँ अनि फेरि बोल्छौँ, फेरि पनि रिसाउँछौँ अनि फेरि बोल्छौँ। हामी बिचको सम्बन्ध कस्तो छ भने कुकुर र बिरालोको जस्तो छ, तर पनि नभई हुँदैन, एउटा घरमा बस्नुपर्ने भएकोले मिल्नै पर्छ। र यही हामी दुईजनाको बिचमा आउनुभएको छ मध्यस्थकर्ता, एकदम सरल व्यक्तित्वको धनी विमल नेपाल, भूगोल साहित्य समाजको। उहाँले हामीलाई सजिलैसँग घुमाएर एक ठाउँमा ल्याइहाल्नुहुन्छ अनि हामी फेरि विलोम सिद्धान्तका कुरा गर्छौँ, त्यसमा बहस गर्छौँ, चर्काचर्की गर्छौँ अनि एउटा निष्कर्ष निकाल्छौँ अनि खुसी हुन्छौँ र हाँसी हाँसी छुट्टिन्छौँ। हाम्रो सम्बन्ध यस्तै छ। यहाँ बस्नुभएको साहित्यकारहरूमा मैले सबैभन्दा पहिला कथा लेख्न सिकेकी मेरो आदरणीय दिदी हुनुहुन्छ ललिता दोषी। ललिता दोषीको किताब मैले पढेर त्यो किताब आज पनि मैले सायद त्यो कथाको किताब 25-30 वर्ष कथा पढेको थिएँ होला अगाडि, त्यो कथा अहिले पनि मलाई प्रष्ट याद छ, हरेक शब्द याद छ, हरेक कुरा याद छ। त्यो बेलामा त्यो किताबभित्रको कथाले मलाई यस्तो भिजायो, मलाई सधैँ पनि जसले जे भने पनि ललिता दिदीको कथाले मलाई कथाकार हुन सिकाएको। त्योभन्दा पहिला म कथाकार थिइनँ, म कवि थिएँ, मुक्तक लेख्थेँ, कथाकार थिइनँ। त्यस कारणले पनि ललिता दिदीप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। हजुरको कथाले मलाई कथा।
हुन सिकाएँ। यहाँ आउनु भएर पनि सधैँभरि पछाडि बसेर हामीहरूलाई निहालिरहनु हुने भिनाजु हुनुहुन्छ। साहित्यमा उहाँको कलम साँच्चै भन्ने हो भनेदेखि चल्छ चल्दैन मलाई थाहा छैन, तर त्यो कलम किनेर ल्याइदिनुहुन्छ, कपी किनेर राखिदिनुहुन्छ। म आदरणीय मेरो भिनाजुलाई सबैजना सामु आज चिनाउन चाहन्छु। भिनाजु आफै, हजुर, भिनाजुको नाम मैले भनिदिउँ, टेकबहादुर खरेल। भिनाजु हजुरलाई चाहिँ साँच्चै भन्यो भने हामी सबैले असाध्यै सम्मान गर्नुपर्छ, किनभने साहित्यिक व्यक्तित्वहरूलाई जहिले जहाँ पनि ल्याउने र पुर्याउने अनि त्यो कलम कपी किनिदिने काम भिनाजुले गर्नुभएको छ। त्यो काम धेरै ठुलो काम हो, सबै घरमा त्यो हुँदैन। कलम भाँच्ने हातहरू धेरै हुन्छन् भने हजुरले हात समाउनु भएको छ। अर्को एकजना व्यक्तित्व हुनुहुन्छ मेरो ज्वाइँ साहब, मलाई ज्वाइँ साहबको नाम पनि थाहा छैन, हजुर पनि उठिदिनु। हजुर होइन, हजुर श्याम खड्का, हाम्रो गङ्गा बहिनीको श्रीमान। हजुर हो, उहाँले पनि कलम समात्नु भएको छ, किनेर दिनुहुन्छ, आफूले नलेखे पनि हौसला दिनुहुन्छ। हौसला दिने व्यक्ति नै सबैभन्दा ठुलो हुनुहुन्छ। हजुर, अब साँच्चै अर्को कुरा मैले भन्नुपर्दाखेरि मैले जब लघुकथा लेख्थेँ र त्यो लघुकथा भयो कि भएन थाहा छैन, लेखेर मात्रै भएन, प्रतियोगितामा भाग लियो पुरस्कार दिइहाल्थेँ, अब कसरी दिन्थ्यो नै थाहा छैन, अनि पुरस्कार पाइ पनि हाल्थेँ। त्यो लघुकथा लेखेर पुरस्कार पाएका ती साँच्चै भन्यो भने त्यो लघुकथा समाज स्थापना हुनुभन्दा अगाडि नै पाउँथेँ। अब के लेख्थेँ थाहा छैन, पाउँथेँ। त्यसरी पाइराखेको र एक किसिमले अघि नै मैले भने फुर्क्याइदिँदा फुर्किएँ कि म मेरो लघुकथा कृति निकाल्न पर्यो भन्ने सोच राखेर मैले लघुकथाको एउटा पाण्डुलिपि तयार गरेर ध्रुव मधिकर्मी सरले पठाएकी थिएँ। हाम्रो चिनजानै थिएन र त्यो लघुकथा भयो कि भएन भनेर सोध्ने आँट नगरी नगरी एक महिनापछि डरै डरै फोन गरेँ। उहाँले त मलाई फुर्काइदिनु भयो, तपाईँको सङ्ग्रहमा भएका जति पनि छन् लघुकथाहरू त्यहाँ धेरै लघुकथाहरू बनिसकेका छन्, दुई चारवटा छैनन् तर पनि छाप त हुन्छ। त्यसै त म त्यसमाथि फुर्काइदिएपछि फुर्किहालेँ, निकालेँ सेलाएको सयपत्री। सेलाएको सयपत्री किताबको लघुकथा, मैले त्यो लघुकथा चाहिँ छानिँदैन होला, यो फाल्छु होला भनेको त्यही किताबको सेलाएको सयपत्री लघुकथाको किताबको नाम ध्रुव मधिकर्मी सरले राखिदिनु भएको हो, जुन सत्य हो। र मैले जुन नाम छानेकी थिएँ त्यो नामको लघुकथा आजसम्म पनि छापिन सकेको छैन भनेपछि म कति कमजोर थिएँ त्यो कुराको प्रमाण पनि यही छ। मैले भन्नुपर्छ सत्य कुरा। र त्यो सेलाएको सयपत्री जन्मिएकै आदरणीय व्यक्तित्व ध्रुव मधिकर्मीले गर्दा हो। समय मैले फेरि पनि भन्दैछु, जीवन समयसँग जहिले पनि जोडिएको छ। यहाँ हुनुहुने सबैजना आदरणीय हुनुहुन्छ, सबैजना सम्मानित हुनुहुन्छ। लता केसीजी, उहाँको बारेमा त मैले बोल्नै पर्छ केही न केही। र मैले लघुकथा पाठशाला अथवा कुनै पनि फेसबुकमा लघुकथाको पेज खुल्नुभन्दा अगाडि लघुकथा लेखेको थिएँ भनिसकेँ। लघुकथा समाज जन्मिनुभन्दा अगाडि मैले लेखेको लघुकथा भएको थिएन, मलाई थाहा छ। तर त्यसपछि त्यो मैले लघुकथा लेखेर छापेको पढ्नु भएपछि श्रीओम श्रेष्ठ रोदनले मलाई फोन गरेर भन्नुभयो, तपाईँ लघुकथा लेख्नु सिक्नुहोस् न। ए मलाई त आउँछ, म त दिनमा 4-5वटा लघुकथा लेखिदिन्छु भनेर गफ दिएँ। गफ पनि कसलाई दिएँ त भन्दा श्रीओम श्रेष्ठ रोदनलाई दिएँ। त्यसपछि उहाँले तपाईँको 10वटा लघुकथा पठाउनुहोस् त म हेर्छु भन्नुभयो। मैले कपी नै पठाइदिएँ, ल पढ्नुहोस् भनेर। त्यसपछि मैले बल्ल लघुकथा लेख्नलाई 65 सालदेखि सिकेँ र आजसम्म पनि मैले लेखेका लघुकथा भएका छैनन्, मलाई थाहा छ। म अझै पनि सिक्दैछु, सिक्ने क्रममै छु र मैले कसैलाई सिकाउने भन्ने कुरा त हुनै सक्दैन, तर पनि जानेका एउटा दुईवटा कुरा भनिदिन्छु, सबै त मलाई आउँदैन। सिद्धान्तका कुरा गरौँ भनेदेखि म सिद्धान्त पढेर लघुकथाकार बनेकी पनि होइन र अहिलेसम्म म पूर्ण लघुकथाकार भएकी पनि छैन।
आज यो लघुकथा प्रतियोगिताबाट उत्कृष्ट छानिनुभएका लघुकथाकारहरू जति हुनुहुन्छ, उहाँहरूका लघुकथा जस्तो उत्कृष्ट लघुकथा मैले लेख्नै सकेकी छैन। लेखेकी भए त उत्कृष्ट भइहाल्थेँ नि, उत्कृष्ट हुनै सकेकी छैन। पुरस्कार खोइ त, उहाँहरूले पाउनुभयो पुरस्कार, मलाई दिँदै दिएका छैन। निर्णायकहरूले मलाई छान्दै छान्नु भएको छैन भने यहाँ आउनुभएका लघुकथाकारहरू उत्कृष्ट हुनुहुन्छ, सम्मानित हुनुहुन्छ, उहाँहरूका लघुकथाले उचाइ छोस् भन्दै मैले सबैजनाको नाम लिइनँ भने क्षमा चाहन्छु। र अब कार्यक्रम पनि लामो भयो जस्तो लागेको छ, छैन भन्दै मलाई यो सबै कार्यक्रममा मात्रै, आजको कार्यक्रममा मात्रै होइन, मैले अन्तिममा भन्नुपर्ने एकजना मान्छे हुनुहुन्छ, उहाँको नाम मैले अन्तिममा भन्नै पर्छ। र यो सबै कार्यक्रमहरूको चाहिँ फोटो खिचिदिनु हुने हाम्रो अर्णव लम्साल हुनुहुन्छ। जहिले पनि जुन कार्यक्रममा पनि अर्णव लम्साललाई मैले मायाको चिन्ह दिनुपर्छ। अर्णव है, यहाँ कसैको छोरोभन्दा पनि क्षमतावान व्यक्तिलाई सम्मान गरिन्छ। र अर्णवको आवाज, अर्णवको काम, अर्णवको आवाजलाई सम्मान गरिन्छ। अर्णवले असाध्यै राम्रो गीत गाउँछन् र पढ्नमा पनि अब्बल छ, उनलाई पढ्न कसैले भेटाउन सक्दैन, त्यो उनको पढाइ छ, उनको क्षमतालाई सम्मान गर्ने हो अर्णवलाई।
इन्जिनियर पनि भन्नु पर्यो।
इन्जिनियर, सिभिल इन्जिनियर पढिरहेको अर्णव अब्बल छन् हरेक कुरामा, सित्तैमा पढ्छन्, आमा बुवाको पैसा जोगाइदिन्छन्। अनि आमाले मेरो छोरा अरे होइन, अर्णवको आमा आज यहाँ अर्णवको आमा हो, अर्णवको आमा। त्यस कारणले विद्वता जसमा पनि हुन सक्छ, अर्णवमा त्यो विद्वता र आफूभन्दा ठुलो मान्छेलाई सम्मान गर्ने जुन स्वभाव छ, त्यसको लागि पनि म आभारी छु। सबैजनाले आज खाना यहीँ खानुहुन्छ र सबैजनालाई यहाँ आज उपस्थित भएर यो कार्यक्रम सफल बनाइदिएको दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै फेरि पनि हामी 2 बजे भक्तपुरमा जान्छौँ। हजुर सुनिस्यो न पहिला मेरो कुरा। यहाँ ध्रुव मधिकर्मी सर लिन आउनुभएको छ हामीलाई, होइन? आज भक्तपुरको कार्यक्रम हाम्रो पनि वहीँ हुने भएको थियो 2 बजे, तर अलिकति असुविधा, अलिक टाढा भएको सबैजनाको उसले गर्दाखेरि हामी लघुकथा समाजप्रति सधैँ कृतज्ञ छौँ।